आमा एउटा यस्तो शब्द हो जो उच्चारण गर्दा उच्च सम्मान र महसुस गर्दा न्यानोपनको आभास हुन्छ। सन्तानले आफू धरतीमा आइसकेपछि उच्चारण गर्ने पहिलो शब्द पनि आमा नै हो। आज उनी आमालाई पुज्ने दिन, माता तीर्थ औँसी। शास्त्रमा आमालाई पिताभन्दा पनि माथिको दर्जामा राखिएको छ। संसारको सबैभन्दा पवित्र नाता आमा र पवित्र सम्बोधन पनि आमा नै भनेर उल्लेख गरिएको छ। तिनी आमा जसले हामीलाई संसार देखाइन्, गर्भमा राखेर पीडा सहिन् र काखमा राखेर पालन पोषण गरिन्। सबैभन्दा बढी करुणा र माया बोक्ने आमा जसले बाल्यकालमा हाम्रा इच्छा पुरा गरिन्। आमाको गरिमा र महिमाबारे शास्त्रमा पनि धेरै शब्द खर्चिएको पाइन्छ। शास्त्रमा आमालाई पृथ्वी र धरातलसँग दाँजिएको छ। प्रेम सबैले गर्छन्, तर निस्वार्थ प्रेम कस्तो हुन्छ त्यो आमाबाट सिक्न सकिन्छ। गहिरो प्रेमको औचित्य पनि आमालाई नै थाहा हुन्छ। 9 महिना लामो आन्तरिक सङ्घर्ष र प्रसव पीडालाई आमाको सबैभन्दा ठुलो महान शक्तिको नामक मानिन्छ। एउटा सन्तान जन्मिँदा हजारौँ कोशिका चुडिएर कठोर पीडालाई आमाले सन्तानको मधुर चिच्याहटबाट भुलिदिन्छन्। हजारौँ अजनको भारीलाई नदेखाएर भुल्न सक्ने ताकत सिर्फ आमामा मात्र हुन्छ। आफूले पाएका हरेक पीडालाई कठोरताका साथ सहन सक्ने भएकाले नै ईश्वरीय वरदान, त्यो स्वर्गीय आनन्द सन्तान उत्पादन भएको भगवानले आमालाई नै सुम्पिएको होलान्। सन्तान जीवनमा असफल हुँदा होस् वा सन्तानको सही मूल्य दुःख पाउँदा होस्, चाहे सन्तान कुलतमा लाग्दा होस्, सन्तानको हरेक गलत कदममा पहिलो पीडा आमालाई नै हुन्छ। कसैको सफलतामा कोही एकदमै खुसी हुन्छ भने त्यो सिर्फ उसको आमा मात्र हुन्छ। आमा सिर्फ आमा मात्र हुँदैनन्, एक सन्तानको लागि पहिलो पुस्तक पनि हुन्। आमा नै पहिलो गुरु हुन्, आमा नै पहिलो साथी हुन्, आमा नै पहिलो सल्लाहकार हुन्, आमा नै हरेक पीडाको सारथी पनि हुन्। आमा पहिलो औषधि हुन्, अँध्यारोको दीप पनि आमा नै हुन्। सन्तानलाई पुग नपुग खुवाइसकेपछि रित्तो भाँडामा पानी खन्याउँदै मलाई त आज भोकै लागेको छैन भनेर भोकै सुत्ने त्यो अद्भुत प्राणी आमा नै हुन्। सन्तानको खुट्टामा काँडाले घोच्दा जसको मुटु चस्स पोल्छ तिनी आमा हुन्। एक आमाले सन्तानको पीडामा बगाएको आँसु देखिन्थ्यो भने सायद अनौठो महासागरको नाम आमाबाटै बन्थ्यो होला। सन्तानको लागि एक आमाले पाएको पीडा सँगाल्ने हो भने सबैभन्दा अग्लो हिमालको नाम पनि आमाबाटै हुन्थ्यो होला। सन्तान हुर्काउँदा यति पीडा सहन्छन्, यति आँसु पिउँछिन्, तर त्यसको हिसाब किताब आमाले कहिले पनि राख्दिनन्, किनकि आमालाई त आफ्नो सन्तानलाई माया गर्न मात्र आउँछ। आमालाई कखरा पनि त्यति राम्रो आउँदैन, तर पनि सबथोक जान्दछिन्। सन्तानलाई परेको चिन्ता, आफ्नो सन्तानलाई परेको पीडा आमाले मेरा हरेक भावनाहरू मजाले बुझ्छिन्। मलाई के चाहिएको छ त्यो आमालाई प्रष्ट थाहा हुन्छ। मेरो चाहनाको लागि मात्र उनले राप र ताप सहेकी छिन्। कहिलेकाहीँ यस्तो लाग्छ एक सन्तानको सासमा नै एक आमाको सास अड्केको हुन्छ। म हाँस्दा सँगै हाँस्छन्, तर रुँदा सँगै रुने यो संसारमा सिर्फ आमा मात्रै हुन्छन्। जब एउटा 5 वर्षको बालक आमाको छेउमा जान्छ र भन्छ आमा, तब आमाले बुझ्छिन् सन्तानलाई चक्लेट चाहियो। आमाले आफ्नो च्यातिएको थैलीबाट सिक्का झिक्छिन् र भन्छिन् ल बाबु चक्लेट खानु। जब छोरो 16 वर्षको हुन्छ आमालाई मोही खाँदै भन्छ आमा, तब आमाले बुझ्छिन् ल भन कति पैसा चाहियो। जब छोरो 25 वर्षको पुग्छ अनि आमाको छेउमा गएर भुइँतिर हेरेर भन्छ आमा, तब आमाले भन्छिन् केटी ठिक छ नि, त चिन्ता नगर, म कुरा गर्छु। जीवनमा सबैभन्दा खुसी आमाकै काखमा मिल्छ। आमाले जस्तो सुकै पीडा सजिलै टार्न सक्छिन्, तर आफ्नो सन्तान गुमाएको पीडा असह्य हुन्छ। सबैभन्दा बढी रोदन आमालाई नै सन्तान गुमाउनुमा हुन्छ। त्यति बेला एक अबला आमालाई यस्तो लाग्दो हो, कालले सर्वस्व हरोस्, बरु मलाई नै हरोस्, तर मेरो सन्तानलाई केही नहोस्। भगवान खोज्न मन्दिर जानु पर्दैन, आमाको चरणमा ढोगे पुग्छ। धर्म गर्न कुनै दान गर्नु पर्दैन, आमालाई खुसी राखे पुग्छ। 33 कोटी देवताको सारा शक्ति आमाकै आशीर्वादबाट प्राप्त हुन्छ। हामीले पुज्ने नवदुर्गा भवानी पनि आमाकै रूप हो। आमाको चरण स्पर्शबाटै स्वर्गको द्वार खुल्दछ। आमालाई गरिने सम्मान, माया, हरेक सङ्कटको मोचन आमाको आशीर्वाद छ भने सब थोक छ। यति हुँदाहुँदै पनि आमाको आँखामा आँसु छ भने जिन्दगी भयावहपूर्ण छ। 9 महिनासम्म बोकेको भारीको असीम पाप लाग्दछ, दशा र दुधको श्राप लाग्दछ। जसले हामीलाई यो धरतीमा ल्यायो, आज हामी उसैलाई भुलिरहेका छौँ। म देख्छु कतिपय धनी धनाढ्यहरूले आफ्ना आमालाई आज वृद्धाश्रममा छोडेका छन्। सन्तानले यस्तो सोच्छन् कि उनीहरू पनि पछि बाबुआमा नै बन्नु पर्दैन। त्यो देख्दा मेरो मन भक्कानिएर रुन्छ। आफू भोकै बसेर भोक छैन भनेको सायद सन्तानले बिर्सेका होलान्। त्यो बेला आमाको काख जस्तो स्वर्गीय आनन्द कतै लाग्दैन थियो। आज त्यो काख बिझाउने सिस्नो पानी जस्तै बनेको छ। बाल्यकालमा त्यही आवाज सुमधुर लाग्थ्यो, आज बुढेसकालमा त्यही आवाज कर्कश लाग्न थालेछ। बाल्यकालमा आफ्नो आमाले आफ्नो सन्तानलाई केही नहोस् भनेर 24 घन्टा रेखदेख गर्छिन्, स्याहार्थिन्। तर आज आमाका लागि सन्तानले 1 घन्टा पनि समय निकाल्न सक्दैन। बाल्यकालमा आमाले आफ्नो सन्तानलाई केही नहोस् भनेर 24 घन्टा स्याहार सुसार गर्छिन्, तर आज आमाका लागि 1 घन्टा पनि समय निकाल्न हम्मे हम्मे पर्छ। सन्तानलाई नै आफ्नो सर्वस्व ठानेर बसेकी आमाको सन्तानमा पखेटा पलाउने बित्तिकै संसारै उजालो।
लाग्दछ, आखिर किन? आफ्ना सन्तानका निम्ति आफ्नो संसारै भुलिदिने ती महत्त्वपूर्ण आमाको सोच, साहस र ममतालाई सलाम छ। आमाको जीवनको रक्तस्रावबाट नै मेरो जीवनको अस्तित्व बनेको हो, जसले आफूलाई टुक्राएर मलाई सिङ्गो जीवन दिइन्। सारा जीवन उनीको नाममा अर्पित गर्न मन छ। सम्पूर्ण आमाहरूप्रति हार्दिक नमन।